Hello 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 everyone, welcome to my YouTube channel once again. It's me Chandrakala Rai. अनि how are you, what's up, के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला भन्ने आश गरेको छु। म पनि सन्चै छु। र हजुरहरूलाई थाहा छ, म चाहिँ जहिले पनि बाख्रा पालन सम्बन्धी भिडियो लिएर आउने गरेको छु। तर आज चाहिँ म हजुरहरूलाई थोरै मेरो नजिकमा रहेको छिमेकी दाजुले चाहिँ बङ्गुर पालन गर्नुभएको छ। अनि बङ्गुर पालन गर्दा चाहिँ कस्तो खालको खोर अनि कस्तो खालमा कस्तो ठाउँमा सुत्केरी बङ्गुर राख्ने अनि पाठाहरू जन्मेपछि कस्तो ठाउँमा राख्ने भन्ने विषयमा भिडियो लिएर आउँदैछु। अनि सुँगुर पालन बङ्गुर पालन भनेको के हो, कस्तो ठाउँमा पाल्नुपर्छ, कस्तो हुन्छ भनेर चाहिँ मैले भिडियो बनाउँदैछु। तर अरू बेला चाहिँ म सदा चाहिँ बाख्रा पालन सम्बन्धी भिडियो लिएर आउने गरेको छु। हजुरहरूले फेरि जे पिटिहाल्छ भनेर चाहिँ सोच नगर्नुहोला। कोही नै कुनैलाई चाहिँ अब बाख्रा भन्दा सुँगुर पाल्नु मन लाग्छ नि, कसैलाई चाहिँ अब सुँगुरभन्दा बङ्गुरहरू भन्दा फेरि बाख्रा। सो अनि भिडियो हेर्दै गर्नुहोला हैन। म अब बङ्गुर फार्मभित्र छिर्दैछु। अनि पाल्ने सोचमा हुनुहुन्छ भने मजाले निहालेर हेर्नुहोला। ल हेर्दै गर्नुहोला है त। फार्ममा लाँदैछु है त। साथीहरू, आज चाहिँ म हजुरहरूलाई बङ्गुर फार्म देखाउन गइरहेको छु। हाम्रो एरियामा चाहिँ बङ्गुर पालन पनि एकदमै राम्रो हुन्छ। मैले चाहिँ अब फार्मभित्र हजुरहरूलाई देखाउँदैछु कस्तो कस्तो खालको बङ्गुर हुन्छ। बङ्गुरबाट पनि नेपालमा धेरै आम्दानी लिन सकिन्छ। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ लोकल सुँगुर हो हाम्रो। यो चाहिँ मेरो बाख्राको फार्म छेउमै छ। हजुरहरूलाई थाहा छ म जहिले पनि बाख्रा पालन सम्बन्धी भिडियो भन्छु, तर यहाँ मेरो छिमेकमा चाहिँ यो बङ्गुर पालन गर्नुभएको छ हाम्रो यहाँ दाइले। अनि बङ्गुर पालन पनि एकदमै राम्रो हुन्छ, यसबाट पनि धेरै फाइदा लिन सकिन्छ भनेर चाहिँ म देखाउन गइरहेको छु। ल हेर्न सक्नुहुन्छ लोकल सुँगुर। यहाँ चाहिँ विभिन्न प्रकारको सुँगुरहरू पाइन्छ। अनि यहाँ चाहिँ विभिन्न प्रकारको सुँगुरहरू पाइन्छ। सुँगुरको नाम चाहिँ मलाई त्यति थाहा छैन, हजुरहरूले कमेन्ट गर्नुहोला कुन कुन खालको चारो भर्खर दिएको छ। यहाँ चाहिँ मजाले चारो खाँदैछ। म यस साइडमा जाँदैछु। हेर्नु सक्नुहुन्छ यो चाहिँ सुत्केरी सुँगुर हो। सुत्केरी सुँगुर पनि एकदमै हेल्दी छ। यसरी फार्महरू बनाउनुपर्छ माथितिर हुन्छ। सुँगुरको विभिन्न एरिया हुन्छ, यसरी खोले खाने एरिया सुत्केरी हो। अनि यहाँ चाहिँ विभिन्न पाठापाठीहरू जन्माएको छ भर्खरै, 2-3 दिन मात्रै भएको छ अरे। यो चाहिँ यसरी यता चारो खाने सुत्ने ठाउँ, त्यता पानी बग्ने ठाउँ हो भने यो चाहिँ पाठापाठीहरू राख्ने ठाउँ छ। एकदमै राम्रो पाठापाठीहरू पनि छ, हेल्दी टाइपको। अनि बिचमा चाहिँ यसरी हिँड्ने ठाउँ बनाउनु पर्छ। अनि यो एरिया हिँड्ने एरियामा म हजुरहरूलाई फर्स्टमा यो एरिया देखाउँछु। यो पनि ब्याउन आँटेको सुँगुर हो, सक्नुहुन्छ। यो पनि ब्याइसकेको, सुँगुर राख्ने ठाउँ छुट्टै छ, सुँगुरको पाठा राख्ने ठाउँ। अनि चारो खाँदैछ सुँगुरले चाहिँ। यो कुन सुँगुरको नाम मलाई थाहा भएन, किनभने मैले चाहिँ भिडियो मात्रै बनाउँदैछु हजुरहरूलाई देखाउनु भनेर। यो चाहिँ ब्याउनेवाला सुँगुर हो, चारो खाँदैछ। यो लोकल हो, यो चाहिँ मलाई थाहा छ है, हजुरहरू हेर्नुहोला। यो पनि ब्याइसकेको, यसलाई चाहिँ मजाले यसको चाहिँ पाखा बेचिसकेको। अनि यहाँ पनि एकदमै दामी छ हेल्दी। यसरी नेपालमा चाहिँ सुँगुर पालन बङ्गुर पालन गरेर पनि धेरै आम्दानी लिन सकिन्छ। एकदमै हेल्दी छ सुँगुरहरू। यसको पनि पाखा बेचिसकेको गाइस साथीहरू, ल हेर्न सक्नुहुनेछ। एकदमै यो तरिकाले चाहिँ हजुरहरूले पनि बनाएर सुँगुर फार्मबाट पनि आफ्नो आम्दानीलाई चाहिँ बढाउन सकिन्छ। यसरी यो पनि पाखा भर्खरै जन्मेर चाहिँ यहाँ राखेको छ। हेल्दी देखिरहेको छ मलाई पनि, हजुरलाई पनि। यो चाहिँ यो खालको छ, यो पनि ब्याउन आँटेको छ। ब्याएपछि यहाँ राख्ने हो टक्क। अनि चारोहरू यसरी दिने छुट्टै दिने बनाउनुपर्छ। यो चाहिँ लोकल सुँगुरहरू होइन, अनि त्यही कारणले चाहिँ चारो छुट्टा दिँदा पनि चाहिँ एकदम फस्टाउँछ। दाना पानी पनि दिनुपर्ने हुन्छ। यो पनि एकदमै ल्याउन आँटेको सुँगुर हो। सुँगुरको नाम चाहिँ हजुरहरूको कसलाई थाहा छ कमेन्ट गर्नु होला है त। यो चाहिँ पाठा हो, अलिकति बढेको। अनि यो एरियामा पनि छ, म देखाउँछु हजुरहरूलाई। यो चाहिँ बेच्ने बेला भएको सुँगुरको पाठाहरू हो। अनि यो पनि लोकल सुँगुरहरू। ल हजुरहरूले पनि यो तरिकाले चाहिँ फर्म बनाएर सुँगुर पाल्नु होला इच्छा हुनेले। पानीको व्यवस्था यसरी गर्नुपर्छ। यो चाहिँ सबै दाना पानी सुँगुरलाई चाहिँ चिउरासँग मिक्स गरेर राखेको। अनि यो चाहिँ धानको ढुटो, अनि यो पनि चिउरा। यो चाहिँ विभिन्न खालको भिटामिन मिनरल्सहरू मिलाएर दिनुपर्छ। हजुरहरूले मन पर्नुभयो भने फेरि म अर्कोचोटि चाहिँ एकदमै राम्रो भिडियो बनाएर आउनेछु। यो चाहिँ खोले पकाउने ठाउँ हो। कहिलेकाहीँ चाहिँ त्यो भर्खर जन्मेको सुत्केरीलाई चाहिँ तातो खोले पनि बनाउनु पर्ने हुन्छ। अनि त्यही भएर यहाँ चाहिँ खोले पकाउने ठाउँ हो। मैले थोरै भिडियो बनाएर पनि अब निस्किसकेँ, निस्किँदैछु। हजुरहरूले यो बङ्गुर पालन भिडियो मन पर्नु भयो भएन, मन पर्नुभयो भने फेरि कमेन्ट गर्नुहोला। म स्पेसल जानकारी लिएर आउनेछु। त्यति जेलको लागि thanks for watching साथीहरू। आज चाहिँ म